अथवा ठुलोदेखि सानो भन्यो, प्रश्नले के सोधेको हो भन्ने कुरा पहिलो नम्बरमा प्राथमिकतामा राख्न पर्यो। अब प्रश्नले होइन अब ठुलोदेखि सानोमा आएको हो भनेपछि त्यही फर्मुलामा जान पर्यो। तपाईँले पढ्दै गर्दाखेरि जस्तो यसलाई यसरी पनि सम्झिन सक्नुभयो। जस्तो तपाईँले ल अब हाम्रा सातवटा महादेश पढ्दै गर्दाखेरि तपाईँले एसिया, अफ्रिका, त्यसपछि क्रमैसँग ठुलोदेखि सानो कुरा गर्दा उत्तर अमेरिका, त्यसपछि अर्को दक्षिण अमेरिका, त्यसपछि अर्को अन्टार्क्टिका, त्यसपछि अर्को युरोप र सबभन्दा सानो महादेश भनेर हामी अस्ट्रेलिया महादेशलाई चिन्छौँ। हो, यी छवटा सातवटा महादेश भए पनि मानव बसोबास गर्ने महादेश भनेका छवटा महादेश हुन्। अब यति त हामीले जान्यौँ के भन्दा ठुलोदेखि सानोको क्रममा जान्यौँ, ठुलोदेखि सानो यति जान्नु भएकै छ होइन। अब यो जानिसकेपछि नि तपाईँहरूलाई अहिले हामीलाई ठुलोदेखि सानोको माग्यो होइन। हेर्नुहोस् प्रश्नले के सोधेको हो भन्दा अब सानोदेखि ठुलो महादेशको क्रममा आएको हो, त्यसैले अब पछाडिबाट फर्किन पर्यो क्या, त्यति फरक हो। ल उल्टाबाट पढ्दै जानु त हो। ल ल अब मिलाउनुहोस् यो क्रमलाई, तपाईँहरूले क्रमैसँग पछाडिबाट फर्केर हेर्दा हुन्छ। सबैको एन्सर सी हो। अब जान्नुभयो होइन। भोलि तपाईँहरूलाई सोध्दै गर्दाखेरि यसरी झुक्क्याउन सक्छ, सोधेकै प्रश्न हो, मैले बनाएका प्रश्न होइनन् आजका। समसामयिक बाहेक अरू सबै तपाईँहरूलाई कस्ता खालका प्रश्न सोद्धा रहेछन् भनेर पुराना क्वेसनबाट मात्रै तानेको छु, दुई तिनवटा प्रश्न समसामयिक बाहेक। यो पालिको क्वेसनमा तपाईँहरूलाई हामीले पढेका विषयवस्तुबाट कति आउँदो रहेछन्, कस्ता प्रश्न सोद्धा रहेछन्, तपाईँहरूलाई पनि जिज्ञासा हुन्छ नि। त्यसैले सानोदेखि ठुलोमा आएको छ भने चाहिँ हामी सबभन्दा सानो कुन हो? अस्ट्रेलिया हो। अथवा तपाईँहरू पछाडिबाट फर्किन पनि सक्नुभयो। पछाडि फर्किनलाई पहिला एसिया, यहाँ एसिया दिएको छैन, त्यसपछि अफ्रिका, अफ्रिका पनि छैन, त्यसपछि सबभन्दा यो त युरोप त हुने कुरै भएन। जस्तो यहाँ एसिया, अफ्रिका, उत्तर अमेरिका हो कि होइन, त्यसपछि यहाँ उत्तर अमेरिकाबाट सुरु भएको छ, अनि दक्षिण अमेरिका, अब यहाँ उत्तर अमेरिकापछि दक्षिण अमेरिका हुनु पर्यो, यहाँ दक्षिण अमेरिका दुईटामा छ, यी दुईटालाई हटाइदिए भयो, अब काम लागेन, यी दुईटा त मिलेन हेर्नुहोस्, यसरी काट्न सक्नुभयो यसलाई होइन। भनेपछि अनि अब अरू बाँकी के भयो भन्दा अन्टार्क्टिका भयो, अन्टार्क्टिका त यहाँ दिएको छ, त्यसपछि युरोप हो, भनेपछि अप्सन सी भयो। यसमा केही समस्या छ? तपाईँले पढेकै विषय कुराहरू यता जान्नुभएको थियो, सामान्य क्वेसन पनि थियो। ल त्यसकारण सही एन्सर अप्सन सी, एकको सी भयो। अब दोस्रोमा जाउँ। संयुक्त राष्ट्रमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र तलका मध्ये कुन हो भनेको छ। आसियान राष्ट्र माग्यो। ल अब छिटो छिटो त तपाईँलाई एन्सर मात्रै भनिदिनु भने त खुटुङ कुटुङ टुङ गए पनि हुन्छ, मलाई झन् सजिलो भयो। सकभर म भन्छु मात्रै, सुन्नु ल, लेख्दा ढिला पनि हुन्छ। तपाईँले भने पनि ठिकै हो, फेरि मेरो अर्को क्लास हुन्छ पछाडि, सकिँदैन पनि। ल ओके। अब संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र 1967 अगस्त 8 मा आसियानको स्थापना भएको होइन। इन्डोनेसियाको जाकार्तामा यसको प्रधान कार्यालय छ। भनेपछि अहिले हामीलाई संयुक्त राष्ट्रसङ्घमा यानि कि युएनमा प्रवेश गर्ने सार्क यो आसियान राष्ट्र भन्यो, यो त हामीले पढेकै छौँ डिटेलमा होइन, यो त भन्न पर्दैन। भनेपछि अप्सन सीमा भएको फिलिपिन्स, यो फिलिपिन्स 1945मा यो संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने यो भनेपछि अर्को नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो आसियान मुलुक भनेपछि फेरि थाइल्यान्ड हुन्छ है। अब यहाँ संयुक्त राष्ट्रसङ्घ प्रवेश गर्ने पहिलो भनेको छ, संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो राष्ट्र भनेको आसियान फिलिपिन्स, अन्तिम राष्ट्र भनेको ब्रुनाई। त्यसरी सम्झिनुहोस् ल। ओके, अब तपाईँहरूले पनि फेरि हतार हतारै हुन्छ फिडब्याक गर्दा। ल अगाडि बढौँ, अब तेस्रो नम्बरमा जाउँ। यो त सबैले जानेकै विषय, तपाईँले प्रयोग गरिराख्ने विषय, मोबाइल फोन त प्रयोग गरिराख्नुहुन्छ होइन, यसमा त भन्न पर्दैन। मोबाइल फोनको आविष्कार कसले गरेको भन्ने प्रश्न सोध्यो। ल ट्राई गर्नु त।
सबैको सी हो। ल ओके। अब यो मोबाइल चलाउँदा हामीले के भनेका थियौँ भन्दा त्यो सामान्य बोलचालीमा कुप्री पर्ने भन्छ नि, घोप्टो पर्ने क्या, त्यसरी बुझ्दा नि भयो नि, हामीले त सम्झेकै छौँ। ल अरू यहाँ धेरै व्याख्या गर्ने मैले। अब चौथो नम्बरमा जाउँ। अब तपाईँले विभिन्न भिटामिन त पढ्नुभयो होला होइन, सायद अर्को सरले पढाउनु भएको थियो होला विज्ञान प्रविधि पढ्दै गर्दाखेरि विभिन्न भिटामिन जो प्रयोग गर्नुभयो। अब यो भिटामिन पढ्दै गर्दाखेरि तपाईँहरूले अब यो मान्छे स्वस्थ रहनका लागि 13 प्रकारका भिटामिनहरू आवश्यक पर्छ भनेर पनि पढ्नुभयो। बोसोमा घुल्ने भिटामिनहरू एडिके र पानीमा घुल्ने भिटामिनहरू बी र सी भनेर पनि पढ्नुभयो होइन। अब यो भिटामिनका कुरा गर्दै गर्दा भिटामिन ए को कमीले रतन्धो रोग लाग्छ भन्ने पनि पढ्नुभयो होला। भिटामिन बी को कमी भयो भने बेरी बेरी रोग लाग्छ भन्ने पनि पढ्नुभयो। भिटामिन सी को कमी भयो भने स्कर्भी रोग लाग्छ भन्ने पनि पढ्नुभयो होइन। हामीले छलफल गर्दै गरेको विषय भनेको चौथो नम्बर प्रश्नमा थियौँ क्यार होइन। अब चौथो नम्बर प्रश्नमा के सोधेको छ भन्दा रतन्धो रोग कुन भिटामिनको कमीले लाग्छ, यहाँ लेख्न भ्याइने भएन है, यो मैले यहाँ यसरी मिलाएँ। ल ओके, अब सरस्वती जाउँ, आत्तिन पनि भयो होला। अब रतन्धो रोग भिटामिन ए को कमीले रतन्धो रोग, भिटामिन बी को कमीले बेरी बेरी रोग, भिटामिन सी को कमीले स्कर्भी रोग र भिटामिन डी को कमीले जस्तो तपाईँले रिकेट्स रोग लाग्छ भन्नुहुन्छ। त्यसकारण यही चारवटा प्रश्न यसै अप्सनबाट पनि जोडा मिलाउने प्रश्न सोधिराखेका हुन्छ क्या इक्जाममा। त्यसैले अब के जान्नुहोस् भन्दा अब ए को कमीले रतन्धो रोग लाग्दो रहेछ भिटामिन ए भन्यो भने अहिले एन्सर यही हो। अनि बी को कमी भयो भने बेरी बेरी रोग लाग्छ, भोलि जोडा मिलाउने प्रश्नमा सोध्न सक्छ। यो प्रश्न त तपाईँहरूलाई नै सोधेको प्रश्न हो। अनि सी को कमी भयो भने स्कर्भी रोग लाग्छ भने डी को कमी भयो भने रिकेट्स रोग लाग्छ। अहिलेको सही एन्सर कुन हो भन्दा रतन्धो रोग लाग्ने नाइट ब्लाइन्डनेस भनेको कुनको कमीले भन्दा भिटामिन ए को कमीले। त्यसकारण सही एन्सर अप्सन सी। ल हो, यसलाई मैले अघि पनि भने सबै प्रश्नहरू सोधे, नासोलाई सोधेका प्रश्न हुन्, दुई चारवटा प्रश्न बाहेक। यसलाई यसरी सम्झ्यौँ। अब 5 नम्बरमा जानुहोस्। यो थार मरुभूमि युरोप महादेशमा पर्छ भन्यो, कुन भनाइ ठिक बेठिक हो छुट्याउनुहोस् भनेको छ यहाँ। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्छ भन्यो। अब एक ठिक, एक र दुई दुईटै ठिक, दुवै बेठिक, एक ठिक दुई बेठिक, दुई ठिक एक बेठिक भन्ने प्रश्न आयो। अप्सनमा त्यसरी दियो। अब यस्तो अवस्थामा कतिपय अवस्थामा के हुन्छ भन्दा अब 50-50 गरेर पनि अनुमानले जोडा लगाउनु पर्ने हुनसक्छ कतिपय अवस्थामा। यदि त्यस्तो भएको छ हुन्छ अवस्था हो भने तपाईँले पहिला जानेकोलाई हेर्नुहोस्। अब मानौ तपाईँले यो एन्डिज पर्वतमाला दक्षिण अमेरिकामा पर्छ भन्ने तपाईँलाई कन्फर्म थाहा छ भने यो ठिक हो भनेपछि जहाँनिर दुई बेठिक देख्नुहुन्छ अप्सनलाई कटाउनुहोस्। यहाँ दुई बेठिक छ कि छैन? यो दुवै बेठिक पनि मिलेन, यो ठिक हो भन्ने तपाईँलाई थाहा भयो भने यो पनि मिलेन। यसरी अप्सनबाट काट्न सक्नुहुन्छ है। त्यसैले हामीले अघिल्लो सेटमा प्रयोग गरेका जुन विधिहरू छन् त्यो विधिहरू यहाँ पनि लागू त हुने कुरो भयो नि। यो त तपाईँलाई लोकसेवा आयोगले सोधेको प्रश्न थियो भनेपछि अब एउटा सही भयो भने योलाई कन्फ्युज अथवा कतिपय अवस्थामा 50-50 गर्दाखेरि दुईटामा चारवटामा 50 त्यो गेस गर्नुभन्दा दुईटामा गेस गर्नु सजिलो हुनसक्छ नि। त्यसकारण यसरी जान नि सक्नुभयो। अब एन्डिज पर्वतमाला भनेको यो दक्षिण अमेरिका महादेशमा पर्ने हो। ल मिलाउनु न, कता हो यो सातो देश भएर सातो देश हुन्छ, कोलम्बियादेखि चिल्लीसम्म सबभन्दा लामो पर्वतमाला भनेकै एन्डिज पर्वतमाला हो हैन। कोलम्बियादेखि चिल्लीसम्म फैलिएको छ। यसलाई सम्पन्न पर्वतमाला भनेर पनि चिन्ने गर्छन्। 7200 किलोमिटर लम्बाइ छ यसको, सबभन्दा लामो पर्वतमाला भनेकै यही हो हैन। अब थार मरुभूमि भनेको युरोपमा पर्ने होइन, यो एसिया महादेशमा पर्छ, भारत र पाकिस्तानमा छ यो है। त्यसैले यो गलत। अब दुई मात्रै सही भएको चाहियो भने चाहिँ अप्सन डीमा ठिक छ, बुझिहाल्नु भएन। अब यो एन्डिज पर्वतमाला भनेको विश्वकै सबभन्दा लामो पर्वतमाला रहेछ, 7200 किलोमिटर रहेछ। यसलाई सम्पन्न पर्वतमाला पनि भनेर चिन्ने गर्छन्। दक्षिण अमेरिका महादेशमा रहेको यो एन्डिज पर्वतमाला 7वटा देशलाई छुँदो रहेछ, कोलम्बियादेखि चिलीसम्म फैलिएको छ भनेर सम्झ्यौँ है। ल, यो थार मरुभूमि भनेको एसिया महादेशमा पर्ने हो। एसिया महादेशको पनि भारत र पाकिस्तानको बिचमा छ, त्यसै सम्झौँ। ल, अब छैटौँ नम्बरमा जाउँ। अब यो एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन् भनेको छ। भूपरिवेष्टित राष्ट्र भन्ने बित्तिकै चारैतिरबाट जमिनले घेरेको, जुन समुद्र किनारासँग नजोडिएको राष्ट्रलाई हामी भूपरिवेष्टित राष्ट्र भन्छौँ। नेपाल पनि एउटा भूपरिवेष्टित राष्ट्र हो भनेर चिन्छौँ, किन भन्दा नेपाल समुद्रसँग जोडिएको छैन। त्यसैले समुद्रसँग नजोडिएका राष्ट्रहरू चारैतिरबाट जमिनले घेरिएको छ भने त्यस्ता राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। विश्वमा जम्मा भूपरिवेष्टित राष्ट्रको सङ्ख्या 44वटा छन्। तपाईँले योभन्दा पहिला 48वटा पढ्नु भएको थियो होला, अहिले 44वटा छ। यसरी जान्न पर्यो। यदि तपाईँहरूको किताबमा सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश भनेर युरोप महादेशमा लेखिएको छ भने अब अफ्रिका महादेश, के अरे अफ्रिका महादेश भनेर लाउनुहोस्। सबभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको अहिले अफ्रिकामा छ है। भनेपछि तपाईँले यति सम्झिनुहोस्। अब तपाईँले अघि माथि सुरुमा पढ्नु भएको थियो नि त 7वटा महादेशहरू, त्यो पढ्दै गर्दाखेरि क्रमशः जान्दा 12 16, विश्व भूगोल पढ्ने बाँकी छ अब एक दुई दिनमा पढ्छौँ। 12 16 छैन 2 छैन 14 छैन भनेर सम्झिनु। एसियामा 12, अफ्रिकामा 16, उत्तर अमेरिकामा छैन, दक्षिण अमेरिकामा 2टा, अनि अन्टार्क्टिकामा मानव बसोबास हुने कुरै भएन, देश छैन, अनि युरोपमा 14, त्यसपछि अस्ट्रेलियामा छैन। भोलि तपाईँहरूलाई भूपरिवेष्टित राष्ट्र नभएका महादेश कुन कुन भन्न नि सक्छ। त्यसैले अहिलेको यति जान्नुहोस्, हामी क्लासमा डिटेल पढौँला। सबभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको चाहिँ कुन हो भन्दा एसिया, अफ्रिका, यो अफ्रिका। अहिले के माग्यो भन्दा एसिया महादेशमा कतिवटा छन् भनेर सोध्यो भनेपछि 16वटा रहेछन् भन्ने तपाईँले जान्नुभयो, अप्सन सीमा भएको सही आन्सर। यसमा केही समस्या छ छैन भने हामी अगाडि बढ्छौँ। यो पढ्ने बाँकी छ टपिक। अब यो प्रश्न खरदारलाई पनि सोध्यो, नासुलाई पनि सोधेको प्रश्न हो कि खरदारलाई सोधेको प्रश्न हो के त? ल, खरिदारलाई सोधेको प्रश्न थियो यो। राणाकालमा फौजदारी प्रकृतिको मुद्दा हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्छ भनेर सोध्यो। ल मिलाउनु त। अब मुद्दा दुई प्रकारका हुन्छन् भन्ने जान्नुभएकै होला। एउटा फौजदारी प्रकृतिको मुद्दा हुन्छ, अर्को प्रकृति, यो दुई प्रकारका मुद्दा हुन्छन् क्या। जस्तो मुद्दा हेर्ने गाडी देवानी प्रकृति हो कि फौजदारी हो भन्ने कुरा। फौजदारी भनेको जस्तो चोरी गरेका गुनाह हुन सक्छन्, हत्या गरेका हुन कुराहरू हुन सक्छन्, कुनैले ज्यान मार्ने धम्की दियो होइन, ज्यान मार्ने धम्की दिएको कुरा पनि हुन सक्छ, अर्को त्यो चोरी डकैती गरे पनि हुन सक्छ, कसैको ज्यान भ्रष्टाचार गर्यो भनौँ अथवा बलात्कार गर्यो, यस्ता कुराहरू हुन्छन्, कसैले ठगी गर्यो, यस्ता कुराहरूलाई हामी मुद्दाहरूलाई फौजदारी प्रकृतिका मुद्दा भन्ने चिन्छौँ। राणाकालको समयमा चाहिँ यो फौजदारी मुद्दा हेर्ने अड्डालाई त्यसलाई अब न्याय सम्पादन गर्ने त्यस्तो अड्डालाई के भनिन्थ्यो भन्दा तपाईँले एउटा यति सम्झे हुन्छ, यो कोदे भनेर सम्झिनुहोस्। कोटिलिङ्गले देवानी प्रकृतिका मुद्दा हेर्थ्यो। यो कोटिलिङ्ग भन्ने जुन अड्डाले देवानी प्रकृतिका मुद्दाहरू हेर्थ्यो, अंशबण्डाका कुराहरू होलान् होइन। त्यो बाहेक अर्को यही दुईटाहरू झुक्कियो नि त अब त भए झुक्किएपछि। अनि त्यसपछि कोटिलिङ्गले के हेर्थ्यो भन्दा देवानी प्रकृतिका मुद्दाहरू, व्यक्तिगत घटनाका कुराहरू होइन, त्यो बिहाको कुराहरू होलान् होइन, कोहीले अर्की बिहा गर्यो बहुविवाहका कुरा मुद्दाहरू होलान्, अनि व्यक्तिगत सम्पत्तिका कुराहरू होलान्, त्यो भनेको देवानी प्रकृतिका मुद्दा हुन् भने फौजदारी प्रकृतिका मुद्दाहरू ज्यान मार्ने धम्की दियो, कसैले हत्या गर्यो, चोरी गर्यो, डकैती गर्यो, अथवा ज्यान मार्ने धम्की दियो अथवा ठगी गर्यो, भ्रष्टाचारै गर्यो, त्यसलाई हामी के भन्छौँ भन्दा फौजदारी मुद्दा भन्छौँ। त्यसलाई इट्टा चप्पली भन्नेले हेर्थ्यो त्यो। ल, यो पनि खरदारलाई सोधेको प्रश्न हो। भयो, बुझ्नुभयो कि बुझ्नु भएन? सामान्य छ। अब तपाईँहरू यी त्यतातिर लाग्नुहुन्न, यतातिर लाग्नुहुन्छ भने चाहिँ यिन दुईटा मध्ये कुन चाहिँ हो भन्नलाई चाहिँ कोटिलिङ्गले देवानी प्रकृतिको हेर्थ्यो भनेर सम्झे हुन्छ यति। ल, अब 8 नम्बरमा जाउँ। फ्रान्सेली राज्य क्रान्ति विश्वको इतिहासबाट सोधिएको प्रश्न हो।
तपाईँको साथीहरू को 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 नजिक नजिक इक्जाम आउँदैछ पनि भन्नुभएको थियो। त्यस्तो साथीहरूले के गर्नु, विश्वको यहाँ पढ्दै गर्दाखेरि म्याग्ना कार्टा पढ्नु होला। यी कहिले भएको थियो र नारा के हो भन्नेसम्म बढी सोधिराखेका हुन्छ। त्यसबाट हेर्दा त्यसरी हेर्नुहोस्, यो फ्रान्सको राज्य क्रान्ति भनेको फ्रान्समा भएको राज्य क्रान्ति 1789, यो डेट ख्याल गर्न पर्यो। यो डेटबाट सुरु भएको फ्रान्सको राज्य क्रान्ति निरङ्कुश राजतन्त्रको विरुद्धमा बौद्धिक वर्गहरूले गरेको जुन क्रान्तिलाई हामी फ्रान्सेली राज्य क्रान्ति भनेर चिन्छौँ। यो 1789मा फ्रान्समा भएको राज्य क्रान्ति हो। त्यति बेला फ्रान्समा राज्य क्रान्ति हुँदाखेरि नेपालका राजा को थिए भन्दा र के अरे हाम्रो रणबहादुर शाह राजा थिए। त्यहाँ लुई सोह्रौँ भन्ने राजा थिए फ्रान्समा। भनेपछि यसको नारा के थियो भन्ने प्रश्न सोध्यो। ल ट्राई गर्नु त, पढ्नु भएको छ कि छैन? हो, समानता, स्वतन्त्रता र भातृत्व भन्ने नारा थियो, अप्सन बी। अब भोलि तपाईँलाई सोध्दै गर्दा समानता, स्वतन्त्रता त र भातृत्व तलका मध्ये कुन क्रान्तिको नारा हो भनेर सोध्न नि सक्छ। त्यसैले हो यो कुराहरू पनि ख्याल गरिदिन पर्यो। समानता, स्वतन्त्रता र भातृत्व भनेको फ्रान्सेली राज्य क्रान्तिको नारा हो। यो फ्रान्सेली राज्य क्रान्ति 1789 भनेर सम्झे हुन्छ, यसमा भएको रहेछ यो डेटमा है। त्यहाँ निरङ्कुश राजाहरूको एकदम निरङ्कुश थिए क्या, हामी छुरी टपिकमा पढ्छौँ नि। हो, त्यो निरङ्कुश राजाहरूको राजतन्त्रको विरुद्धमा बौद्धिक वर्गले गरेको क्रान्तिलाई फ्रान्सको इतिहासमा फ्रान्सेली राज्य क्रान्ति भन्ने गरिन्छ। त्यसैले यो कुरा ख्याल गरौँ। त्यति बेला फ्रान्सका राजा लुई सोह्रौँ थिए भनेर सम्झिनु पर्यो। अब अगाडि जाउँ, 9 नम्बर प्रश्न। यो त हामीले विज्ञान प्रविधिमा तपाईँले पढ्नु भएकै छ, मैले भन्न परेन। अब प्राथमिक रङ भन्नाले तिनवटा रङ हरामी भन्न सम्झिँदा यी तिनवटा रङहरू पर्छन्। सम्झिँदा हरामी भन्न सम्झे हुन्छ, हरियो, रातो र निलो, यी तिनवटा रङलाई हामी प्राथमिक रङ भनेर चिन्ने गर्छौँ। भोलि इक्जाममा प्राथमिक रङमा तलका मध्ये कुन पर्दैन भनेर सोध्न पनि सक्छ। त्यसैले यी तिनवटा कुरा ख्याल गर्नु पर्यो, यो हरामी। अब दोस्रो, फादर अफ एक्सपेरिमेन्ट भनेर माइकल फराडेलाई चिनिन्छ भनेको छ। अब यहाँ दुईटा कुरा झुक्क्याउँछ कहिलेकाहीँ, जस्तो तपाईँलाई फादर अफ एक्सपेरिमेन्ट पनि भन्न सक्छ, यो फादरको ठाउँमा प्रिन्स पनि भन्न सक्छ, त्यो कुरा ख्याल गर्ने। जस्तो तपाईँलाई प्रश्नमा प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर सोध्यो भने फराडे लाउने, अनि फादर भनेर सोध्यो भने तपाईँले आर्किमिडिज लाउने। त्यसैले यसको ठाउँमा आर्किमिडिज भइदिएको भए सही आन्सर हुन्थ्यो, आर्किमिडिज। बुझ्नुभयो? सही हुनलाई आर्किमिडिज हुन पर्यो यसको। ल अब यो पीबाटै सोधेको भए पी फर फराडे भनेर सम्झिने क्या। प्रिन्स भन्यो भने प्रयोगका राजकुमार भन्न पनि सक्छ नेपालीमा यसलाई, अनि यसलाई प्रयोगात्मक विज्ञानका पिता भन्न सक्छ, प्रयोगका पिता भन्न सक्छ। त्यस्तो भन्यो भने आर्किमिडिज जान्ने। प्रयोगका राजकुमार प्रिन्स जोड्यो भने अथवा प्रयोगका राजकुमार भन्न नि सक्छ। यो फादरको ठाउँमा प्रिन्स जोड्छ कहिलेकाहीँ, त्यसैले प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर सोध्यो भने पी फर फराडे भनेर सम्झिने, यो पी भनेको फराडे, त्यसरी लिङ्केज गर्दा हुन्छ है। ल अब हामी 10औं नम्बरमा जाउँ। जोडा मिलाउने प्रश्न छ। जोडा मिलाउने प्रश्न सोधिए कुनै जग्गा नि अरू नजाने पनि 81 जान्नु भएकै होला के अरे। 1977मा सती प्रथाको अन्त्य भएको, यहाँ सती प्रथा दिएको छैन। 1981मा चाहिँ दास प्रथाको अन्त्य भएको भनेपछि तपाईँले त्यो 4को क देखेको जानेर थियो त्यही एन्सर भयो। दुईटा छन् यहाँ, एउटा यहाँ पनि दियो, एउटा यहाँ पनि दियो। त्यसो भयो भने यी दुईटा त मिलेनन्, हेर्नुहोस् यसलाई काट्न त पाइयो होइन, यी दुईटा होइनन् भन्ने थाहा भयो। अब अर्को हेर्नुहोस्, अब कुनै जानेको हेर्नुहोस्। अब प्रचण्डलाई हेर्दा पनि भयो, प्रचण्ड कति वर्षको मिलाउनु न, यो प्रचण्ड भनेको 88 वर्ष भयो हेर्नुहोस्, प्रचण्ड 88 वर्षको।
अब ए को 2 भाग ख भएको हेर्नुहोस्, ए को ख भएको भनेको यसमा छ। ल अब 11 नम्बरमा जाउँ। 11औं प्रश्न, कुन भनाइ सही गलत हो पत्ता लगाउनुहोस् भनेको छ। लुम्बिनी प्रदेशमा 12 जिल्ला छन् भन्यो। हामीले जिल्ला क्रमशः हेर्दा 276, 45, 31 त जानेका छौँ। यो क्रम हो कि होइन? कम जिल्लादेखि बढी जिल्ला भएको प्रदेशको क्रम। यसमा 8 जिल्ला छन् 2 नम्बरमा, यसमा 9 जिल्ला छन्, अनि 6 नम्बरमा 10 जिल्ला छन्, अनि 4 नम्बरमा 11 जिल्ला छन्। क्रमैसँग यसरी पढेको हामीले 11, 5 नम्बरमा 12 जिल्ला छन्, अनि 3 मा 13 जिल्ला छन्, अनि त्यसपछि 1 नम्बरमा 14 जिल्ला छन्। यो त जानेकै छौँ हामीले। भनेपछि अहिले के भन्दा लुम्बिनी प्रदेश भनेको 5 नम्बर प्रदेश हो, यसमा 12 जिल्ला छन् भन्यो, यो सही। अब क्षेत्रफलका आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो भन्यो। ठुलो जिल्ला चाहिँ बझाङ हो, सानो भनेको बैतडी हो। बबई भनेर सम्झिनु भएको थियो, बैतडी जिल्ला हो। त्यसकारण यहाँ दिएका मध्ये अप्सन यो एक मात्रै सही भएको चाहियो। अब 1 ठिक 2 बेठिक भएको अप्सन बीमा छ। केही छ सोध्नु पर्ने? यति त बुझ्नुभयो नि। अब यो त हामीले उता पढेकै छौँ, त हामीले स्थानीय तहहरू पढ्दै गर्दा पढेका थियौँ यो क्रम होइन। यो क्रम पढेपछि तपाईँले जानिहाल्नुभयो, समस्या छैन। अगाडि बढौँ 12 नम्बरमा। अब यो सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने जुन मायादेवी, यसलाई डट डट नामले पनि सम्बोधन गर्ने गरिन्छ। महामाया, प्रजापति, गौतमी, यशोधरा, नन्दकुमारी। ल ट्राई गर्नुहोस्। एकजनाको मात्रै आयो, अरू खै? यत्रो धेरैजना हुनुहुन्छ, अल्छी गरेर बसेर कहाँ हुन्छ? निलो कोट लाउनु त सजिलो छैन, दुःख गर्नु पर्यो अलि। ल ओके। अब महामाया भनेर जान्नुभएको सिद्धार्थ गौतमको माता, उनको जीवनसँग जोडिएर आउने मायादेवी, महामायादेवी भन्ने चलन पनि छ। अब 2015 सालमा पहिलो पटक हाम्रो आम निर्वाचन भयो। हेर्नुहोस्, फागुन महिनाको 7 गते नेपालको इतिहासमा पहिलो पटक आम निर्वाचन भएको मिति। अब नेपालको इतिहास पढ्दै गर्दा पढ्नुहुन्छ यसको डिटेल। जस्तो नेपालमा पहिलो पटक आम निर्वाचन कहिले भएको थियो भन्दा 2000, अहिले पनि हाम्रो प्रतिनिधि सभा निर्वाचन हुँदैछ होइन त। यो 2015 फागुन महिनाको 7 गते नेपालमा पहिलो पटक आम निर्वाचन भएको, फागुन 7 गते आम निर्वाचन भयो पहिलो पटक। यो डेट हो फागुन 7, फागुन 7 गते पहिलो पटक नेपालमा आम निर्वाचन भएको डेट यही हो। त्यति बेला देशभर निर्वाचन क्षेत्र कति थिए भन्छ। अहिले निर्वाचन क्षेत्रको सङ्ख्या कति छ नेपालमा? कतिवटा निर्वाचन क्षेत्र, यो भनेको प्रत्यक्ष भन्न खोजिएको है, पहिलो हुने निर्वाचित हुने। अहिले नेपालमा कतिवटा छन् निर्वाचन क्षेत्रहरू? हामीले पढेकै छौँ क्यार होइन, 165वटा निर्वाचन क्षेत्र छन् नेपालमा भनेर त जानेकै छौँ। यो निर्वाचन क्षेत्र कायम गर्दै गर्दा नेपाल सरकारले पहिलो आधार केलाई लिन्छ भन्दाखेरि जनसङ्ख्यालाई लिन्छ भन्ने जानेकै छौँ होइन त। 165वटा निर्वाचन क्षेत्र नेपालमा। त्यो सुरुमा आम निर्वाचन हुँदाखेरि 9 दलले सहभागी लिएका थिए, 9 दलले सहभागी जनाएका। त्यसपछि त्यो मतदान गर्ने अधिकार भनेको 21 वर्ष पुगेका नागरिकलाई मतदान गर्ने अधिकार थियो। अहिले कति वर्ष उमेर पुगेपछि मतदान गर्न मिल्छ? अहिले कति वर्ष भयो भने मतदान गर्न मिल्छ? नागरिकता भएको हुन पर्यो अथवा एनआइडी कार्ड भएको हुन पर्यो 18 वर्ष पुगेपछि होइन त। भनेपछि 109 त्यति बेला निर्वाचन क्षेत्र थिए भने अहिले 165वटा छ नेपाल। यो त पनि हामीले अस्ति गरिसकेका छौँ। अब यहाँ जानुहोस्, तलका मध्ये कुन चाहिँ ग्यास ओजोन तहको विनाशको प्रमुख कारण हो भन्यो। ओजोन तह भनेको 25 देखि 40 किलोमिटरसम्म पाइन्छ। यो 25 किलोमिटरदेखि 40 किलोमिटरसम्मको उचाइमा पाइने यो तह, यसलाई हामी ओजोन तह भनेर चिन्ने गर्छौँ। यो ओजोन तह विनाश गर्ने प्रमुख कारण भनेको क्लोरोफ्लोरोकार्बन हो। तपाईँले यसलाई जसरी इङ्ग्लिसमा दियो भने सिएफसी दिन सक्छ, यो पनि भन्न सक्छ, कहिलेकाहीँ इङ्ग्लिसमा सोधेको हुन्छ, यो क्लोरोफ्लोरोकार्बनलाई सिएफसी पनि भन्न सक्ला। ल 14को अप्सन सी। ए तपाईँहरूका कमेन्टहरू पछाडि पछाडि लुकेछन्, मैले हेर्नै भ्याइनँ। ल ओके, अब त्यो देखिन्छ। ठुलो त बझाङ भइहाल्यो, बबई भनेको के बबई अघिको प्रश्न रहेछ, बझाङ ठुलो बैतडी सानो। ल यो तपाईँहरूको अघिकै एन्सर रहेछ यहाँका, मैले अहिले हेरेँ। ल ओके, अब यहाँ जान्छु है 15 नम्बरमा। आत्तिनु पनि भयो होला फेरि, अब यहाँ म अलिक बिस्तारै त 15वटा क्वेसन 30वटा क्वेसन त हुन्। अब सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई लिइन्छ भने सजिलो प्रश्न छ हेर्नुहोस्। चार प्रकारका वेद तपाईँले आरवाइएसए भन्ने जान्नुहुन्छ। आरवाइएसए वेद चार प्रकारका छन्, उपवेद पनि चार प्रकारका छन् होइन। अब यो ऋग्वेद यहाँ दिएको अप्सन यही ऋग्वेद सबभन्दा पुरानो वेद यही हो होइन। सरस्वती नदीको वर्णन गरेको पनि यो, टुनामुनाको जादु भएको पनि यही हो हेर्नुहोस् होइन। अनि त्यसपछि वाइ भनेको यजुर्वेद, यजुर्वेद जसलाई हामी क्षेत्रीय वेद भनेर पनि चिन्ने गर्छौँ। अनि यस भनेको सामवेद, सङ्गीतको उत्पत्ति भएको वेद पनि हो। अर्को सबाटै आउने भएको हुनाले सबभन्दा सानो वेद पनि यही हो। त्यसैले सङ्गीतको उत्पत्ति भएको वेद भन्न सक्ला, अथवा यो सङ्गीतको उत्पत्ति नभने सबभन्दा सानो वेद भन्न सक्छ। सबबाटै आउँछ, सजिलो छ सम्झिन। सबभन्दा सानो वेद, सङ्गीतको उत्पत्ति भएको वेद सामवेद। अथर्ववेद भनेको नयाँ वेद हो, जसलाई हामी नयाँ वेद भनेर पनि चिन्ने गर्छौँ। ल यति चारवटा वेदको बारेमा यति जान्नुहोस्। अहिले हामी धर्म संस्कृतिमा डिटेल पढौँला। अहिले सङ्गीतको आधार भनेको छ, कहिलेकाहीँ फेरि सङ्गीतको उत्पत्ति भएको वेद कुन हो भन्न सक्छ, यही वेद हो। ल ओके, 16 नम्बरमा जानुहोस्। अस्ति एउटा प्रश्न यसैबाट कसरी सोध्यो भन्दाखेरि यहाँ मैले यसमा लेख्न मिल्दो रहेछ कि पिडिएफ फाइलमा, सुन्नु ल, म सर र भन्छु एकचोटि कतिसम्म तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। यति धेरैजना हुनुहुन्छ, एक दुईजना घट्नु पनि भयो, बिचरा भोक पनि लाग्यो होला क्या र। ल अब जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरू बढ्दो क्रममा राख्नुहोस् भन्यो। अब जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्ला भनेका 34वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ भने बाँकी जिल्लाको जनसङ्ख्या वृद्धि दर धनात्मक छ भनेपछि बाँकी भनेका 77 जिल्लामध्ये 43 जिल्ला हो कि होइन? यो बुझ्नुभयो? त्यहाँ लेख्दै गर्नु है, मैले भन्ने गर्दाखेरि हामीले पढ्यौँ कि पढेनौँ, दिगो विकासतिर पढ्नुपर्छ, पछि जनगणना छ। नेपालका 77 जिल्लामध्ये अस्ति लास्ट इयर भर्खर सोधेको इक्जाममा एउटा कुन इक्जाममा यही सोधेको कि कतिवटा जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ भनेर सोध्यो भनेपछि 77 जिल्लामध्ये 34 जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ भने बाँकी जिल्लाको जनसङ्ख्या वृद्धि दर धनात्मक छ भन्न खोजे अर्थ 43वटा जिल्ला छन्, 77 जिल्लामध्ये 34 गएपछि 43 बस्यो हो। 43 जिल्लाको जनसङ्ख्या वृद्धि दर धनात्मक छ भनेर सम्झिन पर्यो। अब यति जानिसकेपछि नेपालको जनसङ्ख्या वृद्धि दर तपाईँले जान्नुभएकै छ। नेपालको जनसङ्ख्या वृद्धि दर त 0.92% हो, एक दरले बढेकै छ, यति हो। होइन, 2068 सालमा हेर्नुहुन्छ भने 1.35% थियो, अहिले हाम्रो जनसङ्ख्या वृद्धि दर 10 वर्षको अन्तरमा यही 0.92% भनेर जान्ने। पुरानो प्रारम्भिक नतिजामा 0.93% थियो नि फेरि, यहाँसम्म बुझ्नुभयो। अब तपाईँले जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्ला जान्ने। राखोम भोते फर्मुला, राखोम भोते भनेर सम्झिनुहोस्। ल यी 5 जिल्ला हेर्नु सबभन्दा बढी भएकै यिनीहरू। एउटा रामेछाप सबभन्दा बढी जनसङ्ख्या त्यो ऋणात्मक भएको -1.67% छ यसको, 1.67% रामेछापको मात्रै जान्नुहोस्। सबभन्दा बढी जनसङ्ख्या वृद्धि ऋणात्मक भएको यही हो, 1.67% रामेछापको। खोटाङ, महोत्तरी, भोजपुर, तेह्रथुम। अब मिलाउनु त कुन क्रम मिल्छ? ल राखोम भोते बीमा मिल्छ? ल हो, राखोम भोते, अब तेह्रथुममा आउनु पर्थ्यो, अहिले छैन, यति दियो। ल यहाँसम्म केही समस्या छैन नि?
मैले त्यो व्याख्या विश्लेषण गर्दै गर्दाखेरि ए पढिसक्नु भएको छ, ए पढेकै हो क्या होइन? ल ओके, अब तपाईँले यसरी सोध्ला, अब त्यो जनसङ्ख्या वृद्धि ऋणात्मक भएको पढ्नुभयो, अब धनात्मक भएको पढ्नुभयो भनेपछि सबभन्दा भक्तपुर, भ रु सी बाझा बाझा, ल यति हो। यो भनेको धनात्मक भएका 5, सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको धनात्मक भएको यही हो। 3.35 पछि भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा। यो ऋणात्मक भएका राकमबोते, यो धनात्मक भएका, यतिसम्म जान्छ। अब नबुझेको साथीहरूले सर सुन्ने। नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ, यो जान्नुभयो। अनि नेपालका जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 34वटा जिल्ला, 77 जिल्लामध्ये 34वटा जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ भने 43 जिल्लाको जनसङ्ख्या वृद्धि दर धनात्मक छ। यी 34को माइनसमा छ भनेको। अनि यी भएका यी 5वटा बढी ठुला भन्योले यही क्रम हो। रामेछापको सबभन्दा कम -1.67%। धनात्मक भएर जान्नुहुन्छ भने भक्तपुर, रूपन्देही, चितवन, त्यसपछि यो बाँके र झापा, यसको 3.35% हो, 3.35। ल भक्तपुरको जनसङ्ख्या वृद्धि छ भयो। अब यति भएपछि जसरी सोधोस्। अनि 17 नम्बर, यो त तपाईँले बिगार्नु न, मलाई कन्फर्म थाहा, अस्ति भर्खरै पढेको हो त। ए खोटाङले कन्फ्युज बनायो, छोडेर दिएको त हो। ल ओके, ल मिलाउनु त, यो त झुक्किनु भएन है। तलका मध्ये कुन नदीको महाभारत श्रृङ्खला भएको हो? नेपालको भूगोलमा अस्ति भर्खरै पढाएको छु यो। अब तपाईँले बुझ्नुभयो कि अब हामीले पढेका विषयवस्तुबाट इक्जाममा सोध्छ कि सोध्दैन भनेर तपाईँलाई त्यो प्र्याक्टिकल बनाउन ल्याएको क्वेसन हो यो, खर्दालाई सोधेको प्रश्न। यिन त हामीले पढिसकेका छौँ नि क्लासमा त, यो त डिटेल पढेकै छ। यो मैले आफै बनाएको प्रश्न होइन, लोकसेवाले सोधेको प्रश्न हो यो। भनेपछि अब यति बुझ्नु पर्यो कि महाभारत श्रृङ्खला भन्ने बित्तिकै तपाईँले दोस्रो स्तरको नदी भनेर दिमागमा राख्नुभयो, त्यति त हो। मैले पढ तपाईँलाई भन्ने गरेको पहिलो स्तरका हिमालय पर्वतमालाबाट उत्पत्ति हुने, दोस्रो भनेको महाभारतबाट उत्पत्ति हुन्छन् भनेपछि यहाँ महाभारतबाट उत्पत्ति भएको होइन भने फेरि हेर्नुहोस्, भनेपछि दोस्रो स्तरको नदी तलको मध्ये कुन होइन भन्न खोजेको हो कि होइन? यो महाभारतबाट उत्पत्ति भएको होइन भन्नुको अर्थ यो महाभारत उत्पत्ति हुने भनेको दोस्रो स्तरको नदी हुन्, त्यो मध्ये कुन होइन भने चाहिँ तपाईँले मेरा भए कति एनसम्म जान्नुभएकै छ। मेची हो, राप्ती हो, बागमती हो, बानगङ्गा हो, कमला हो, कन्काई हो, तिनाउ हो, तिलावे होइन। तिलावे भनेको तेस्रो स्तरको नदी हो। यो कहाँबाट उत्पत्ति हुन्छ भन्दा चुरेबाट उत्पत्ति हुन्छ। ल यहाँसम्म केही समस्या छ त? छैन। नपढेको विषय पनि होइन, हामीले पढेकै छौँ क्या हो। यसरी बुझ्न पर्यो। हामीले पढ्दाखेरि मैले भन्दाखेरि ख्याल गर्नु है भनेको थिएँ। मैले महाभारत पर्वतमाला उत्पत्ति भएर बग्ने नदी भनेका दोस्रो स्तरका हुन् भनेपछि यहाँ दोस्रो स्तरको कुन होइन भन्न खोजेको अर्थ हो, अलिक घुमाएको मात्रै हो। अब यहाँ जानुहोस्, यो त पढ्नु भएकै छ। अब मदन पुरस्कार हरेक वर्ष वितरण गर्ने गरिन्छ होइन। अब केही उत्कृष्ट पुस्तकहरू छान्ने, त्यसमध्येबाट पनि राम्रोलाई छान्ने त हो। भनेपछि 81को 82मा वितरण गर्छ, 80को 81मा वितरण गर्छ, 79को 80मा वितरण गर्छ भने जस्तै अब 81 सालको 82मा वितरण गरेको मदन पुरस्कार, यो राशि चाहिँ 4 लाख राशि रहेको छ। मदन पुरस्कारको राशि र जगदम्बा श्री पुरस्कार राशि एउटै हो, त्यसैले उर्माल भन्ने कृतिको लागि दिएको थियो। यो लेख्ने मान्छे कहिलेकाहीँ लेखक सोध्न सक्छ, छुदेन, यो लेख्ने मान्छे लेखक, यो कृतिका लेखक को हुन् भन्दा छुदेन काबिमो भन्ने मान्छे हुन् हो। यसलाई पनि जान्नुहोस्। कहिलेकाहीँ कुन व्यक्तिलाई दिएको थियो अथवा मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुन् भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा यसलाई पनि यसो कोड गरिदिन पर्यो हैन। ल यसरी जान्न पर्यो। अब यति जानिसकेपछि हामी 19 नम्बरमा जान्छौँ। यहाँ पनि जोडा मिलाउने प्रश्न तपाईँले जानेको हेर्ने अनि अप्सनमा हेर्ने। बागेश्वरी मन्दिर त जान्नुभएकै छ, अरू नजाने नि होइन, बाँके जिल्लामा पर्छ भन्ने कुरा जान्नुभयो होला। भनेपछि 4 को क भएको अप्सन यसमा मात्रै छ। हो, तपाईँलाई मैले अस्ति के भनेको थिएँ भन्दा कुनै कुराहरू एउटा मिलेको खण्डमा सबै मिल्ने खालको अप्सनमा दिएको भन्ने हुन्छ। यो खरदारलाई सोधेको प्रश्नमा हेर्नु त, मैले त्यो अप्सनमा घुमाएको त होइन। भनेपछि कुनै जानेको हेर्नुभयो भने त्यही खालको मात्रै दिएको पनि भेटिन्छ क्या। जस्तो नासोलाई हेर्नुभयो भने फलफुलका नाम दिएर त्यो काउलीको मात्रै मिल्ने खालको थियो, हेर्नुहोस् 5 वटा दिएको थियो, त्यति जाने भए सब मिल्थ्यो क्या। कति यस्ता क्वेसन पनि हुन्छन् होइन। त्यस कारणले चाहिँ धेरै डराउनु पर्ने अवस्था छैन। यति जानेपछि तपाईँले चन्दननाथ जुम्ला जान्नुभएकै छ, त्यो पनि जान्नु भएन, अहिले त मिलि नै हाल्यो क्यार होइन। छिन्नमस्ता सप्तरी भन्ने जान्नुभएकै छ, 87 धाम भनेको सप्तरीमा जान्नुभएकै छ। ल यसरी जान्नु पर्यो, के अरे यसरी जान्दा भयो, क्रमकै आधारमा यसरी मिलाउन सक्नु पर्यो इक्जाममा। अब 20 नम्बरमा जाउँ। यो पनि हामीले मजाले पढेका छौँ, यो बिगार्नुहुन्न, कन्फर्म मलाई थाहा छ। यो पनि खरदारलाई सोधेको प्रश्न हो, मैले बनाएको प्रश्न होइन। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भने यो देख्ने बित्तिकै छिटो हान्ने तरिका के हो? हामी शिक्षाको चौतरी विकास गरौँ भन्ने कुरा गरेका थियौँ नि क्लास। भनेपछि गुणस्तरीय शिक्षा सम्बन्धी 4, स्वास्थ्य सम्बन्धी 3, खानेपानी सरसफाइ 6, 6 नम्बर लक्ष्य, समानता कुराहरू 5 नम्बर लक्ष्य, सबै जानेका छौँ। यसलाई जोडा मिलाउने सोध्न नि सक्यो। त्यसैले 20 को अप्सन ए सही आन्सर भयो। अब 21 नम्बरमा जाउँ। यसमा अलिकता घुमाएको प्रश्न थियो, हेर्नुहोस्। हुन त हामीले विश्वको भूगोल पढ्नै बाँकी नै छ होइन। अब यो यसमा यो प्रश्न सोद्धाखेरि कसरी घुमायो भन्दाखेरि अब अलिकता विवादी जस्तो पनि छ क्या टर्कीको चाहिँ। जो साथीहरूले ट्राई गर्नु त पहिला। ल अब सुन्नुहोस्, अब तपाईँलाई यस्तो विवादित नहुने खालको नि, जस्तो लिबिया त तपाईँले अफ्रिकामा हो भन्ने कन्फर्म थाहा पाउनु भयो हो, यसमा त झुकिनुहुन्न नि, लिबिया अफ्रिका हो। त्यसपछि अर्को यो के अरे लातभिया भनेको युरोपमा छ भन्ने कुरा त कन्फर्म जान्नुभएकै छ। यो दुईटा नि, यो टर्कीको कुरा चाहिँ अलिकति विवादित कस्तो छ भन्दा यो एसियामा पनि पर्छ, युरोपमा पनि केही भाग पर्ने भएको हुनाले यो टर्की भनेको अलिअलि टच गरेको छ कि यो भाग चाहिँ, त्यसैले यो ठ्याक्कै यसरी सोधेको होला सायद यो होइन। टर्की भनेको केही भाग बढी चाहिँ एसियामा छ, बढी भाग भएको हुनाले चाहिँ एसियामा ला हुन सक्छ कि यो चाहिँ एसियामा छ, कम चाहिँ अलिकता थोरै युरोपमा पनि थोरै छ, जोडिएको छ भन्ने गर्छन्। त्यसकारण यसैका आधार मानेर यो मिला पनि हुनसक्छ है। यो प्रश्न सोधेकै प्रश्न हो, त्यसैले यस्ता कुराहरू कहिलेकाहीँ एक दुईवटा प्रश्न विवादित त हुन्छन् नै, त्यसैले हो त्यो कुराले हान्यो भने मिल्न सक्छ। यति सम्झाउन मात्रै मैले यो पनि हालेको त, यो प्रश्न पनि खड्दाले सोधे हो। त्यसैले अब यो यिनी शुद्ध शुद्धि भयो क्या, लिबिया विवादित छैन, अफ्रिकामै छ क्या, लातभिया युरोपमा छ भने कन्फर्म थाहा पाएपछि अब यो टर्की भनेको युरोप पनि हान्छन् नि मान्छेले होइन। अब 3 को ग पनि दिएको होला छैन, 3 को ग त छ रहेछ नि, छैन, ल 3 को ग त छैन नि। अब यो टर्की त्यसरी मिलाएको होला कि क्वेसन काट्दाखेरि त्यसरी मिलाएको हो। अब हामी 22 नम्बरमा जाउँ। यो केही सम्बन्धित विषयहरू छन्, यिनी कुराहरू कहिलेकाहीँ सोध्छ, हेर्नुहोस् एक चरण यसलाई सर र एकचोटि हेर्नु होला, तपाईँको कति कति हेर्नु भएको छ त्यो केसँग सम्बन्धित छन् भन्ने कुराहरू हुन्छ नि, त्यो कुरा ख्याल गर्ने, एउटा एउटा प्रश्न आइराखेको हुन्छ कि यसबाट। यो ज्वालामुखीसँग सम्बन्धित विषय हो, कालियारा भनेको ज्वालामुखीसँग सम्बन्धित छ, 22 को सी। अब 23 नम्बरमा जाउँ, यो पनि बिग्रिने कुरै भएन। सिमसार क्षेत्र रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको भनेर सोध्यो। हेर्नुहोस्, मैले तपाईँलाई पढाउँदै गर्दा के भनेको थिएँ भन्दा सोध्यो भने दुई तिन प्याटर्नबाट सोध्छ यो, कि त पहिलो सोध्छ होइन भने कुन चाहिँ सूचीकृत भएको छैन भनेर सोध्छ, त्यो कुरा ख्याल गर्न पर्यो। अनि धेरै चाहिँ सोधेको प्रश्न यही दुईटा प्याटर्नबाट सोधेको छ भनेको थिएँ, यही प्रश्न देख्नुभयो होइन, यो पनि खड्दारले सोधेको हो। त्यसैले प्रश्न धेरै बाहिर जाँदैन। तपाईँले 1987मा भनेर कोसीटप वन्यजन्तु आरक्ष जुन नेपालको एउटा मात्रै वन्यजन्तु आरक्ष हो भन्ने कुरो जान्नु भएको छ। यो सिमसार क्षेत्रमा सूचीकृत भएको पहिलो यही सिमसार क्षेत्र हो, रामसारमा सूचीकृत भएको। अहिलेसम्म 10वटा नेपालका सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन् भनेर पढ्नु भएको छ। ल अब 24 नम्बरमा जाउँ। जनगणना तपाईँले अरू नजाने नि, यो वातावरण पढ्दै गर्दा हामीले पढेको वातावरण त पढ्यौँ, वातावरण पढ्दै गर्दाखेरि तपाईँले जुन 5 मनाइन्छ भन्ने जान्नु भएको छ। 1972मा स्टकहोम सम्मेलनले निर्णय गर्यो होइन, भनेपछि जुन 5 जान्नु भएको छ भने 3 को ख भएको हेर्ने, 3 को ग मिलेन यसलाई काटे भयो, अनि 3 को यहाँ घ आयो यो पनि काटे भयो होइन, 3 को ख भएको दुईटा छन् हेर्नुहोस्। अब यो जान्नुभयो। अब तपाईँहरूलाई अब जनसङ्ख्या दिवस भनेको जुलाई 11, यो ए को ग भएको हेर्नुहोस्, ए को ग भएको यहाँ त घ छ भनेपछि सही आन्सर त यो भयो। अब तपाईँले अरू पढ्दा जस्तो विश्व पर्यटन दिवस पढ्दै गर्दा सेप्टेम्बर 27 पढ्नुभयो, सेप्टेम्बर महिना पर्ने अरू दिवस हेर्नुहुन्छ भने साक्षरता दिवस 8जना साक्षर युवाले 15 गते भएको प्रजातन्त्र दिवसको अवसरमा 16 दिनसम्म ओजन तहको संरक्षण गरेका थिए। यो नासोलाई सोधेको प्रश्न यो ओजन तहको संरक्षण दिवस कहिले मनाइन्छ भनेर सबै सेप्टेम्बरका हुने नि। 8जना साक्षर युवाले 15 गते भएको प्रजातन्त्र दिवसको अवसरमा 16 दिनसम्म ओजन तहको संरक्षण गरेका थिए। 21औं शताब्दीमा पनि शान्ति नहुनाले शान्ति दिवस 21, पर्यटनमा 27को दशा लाग्यो, 27 पर्यटन दिवस, 29 जनाको मुटु बिग्रियो, 29 मुटु दिवस। यी सबै सेप्टेम्बर महिनाका दिवसहरू हुन्। यसबाट पनि धेरै दोहोऱ्याइरहेछ प्रश्न। सेप्टेम्बर गत वर्ष होइन, अलि अघिल्लो वर्ष नासोलाई सोधेको प्रश्न यही थियो, ओजन तह संरक्षणका लागि दिवस कहिले मनाइन्छ भनेर सोध्यो। त्यसैले साक्षरता दिवस 8जना साक्षर युवाले 15 गते प्रजातन्त्र दिवस, 15 गते भएको प्रजातन्त्र दिवसको अवसरमा 16 दिनसम्म ओजन तहको संरक्षण गरेका थिए। ओजन तह संरक्षण दिवस भन्ने 16मा। अनि 21औं शताब्दीमा शान्ति नहुनाले पर्यटनमा 27को दशा लाग्यो, 29को मुटु बिग्रियो भनेपछि 21मा शान्ति, 27 पर्यटन, 29 मुटु दिवस। ल अब सेप्टेम्बर जान्नुभयो, यो पर्यटन दिवस भनेको सेप्टेम्बर 27, 27को दशा लाग्यो पर्यटनमा भनेको थियो। ल यसरी पनि सम्झिन सक्नुहुन्छ भन्दै अरू केही त सोध्नु भएन नि होइन, भन्नु है। ल ओके, अब 25 नम्बर नातिनु छ, अब थोरै छ। ग्लोबल इनोभेसन इन्डेक्स 2025 सूचकाङ्कमा कतिको स्थानमा छ नेपाल भन्छ। इनोभेसन नवप्रवर्तन, यो त भन्न परेन, तपाईँले जान्नुभएकै छ। जलवायु परिवर्तन जोखिममा हामी छैनौँ। जलवायु परिवर्तन जोखिम सूचकाङ्कमा 69 स्थान। सबको एन्सर बी हो। ल ओके, सबैले मिलाउनु भएकै छ। यहाँ सुन्नुहोस्, यो बाहेक भनेको समसामयिक बाहेक अरू सबै सोधेका प्रश्न मात्रै हुन् है। नासो गर्दालाई भने मैले 85औं स्थान भनेको दिगो विकास सूचकाङ्क, यो दिगो विकास सूचकाङ्क 2025मा हामी अहिले 85औं स्थानमा छौँ। जलवायु परिवर्तन जोखिम सूचकाङ्कमा 69औं स्थानमा छौँ। अनि 109 भनेको अहिले करप्सनमा हामी भ्रष्टाचार सूचकाङ्कमा 34 अङ्कसहित हामी 109 स्थानमा भ्रष्टाचार सूचकाङ्कमा छौँ। अङ्कको हिसाबले 34 अङ्क, अहिले हामी 109 भ्रष्टाचार 2025 सबै पछिको तथ्याङ्क हो नि। भोलि तपाईँले यसरी जोडा मिलाउने प्रश्न पनि सोध्न सक्ला नि, त्यसैले यो कुरा पनि यसो ख्याल गरेर राख्नु। ल अब 26 नम्बरमा जाउँ। सबभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री, जसलाई हामी योजनाबद्ध विकासका प्रणेता भनेर चिन्छौँ। योजनाबद्ध विकासको सुरुवात हुँदाखेरि 2013 सालमा नेपालका प्रधानमन्त्री को थियो? त्यही व्यक्ति हो, सम्झिन सजिलो हुन्छ। 22को के भयो? कहाँ 22 छुटाउनु भयो? ज्वालामुखी। ल ओके, ल टङ्कप्रसाद आचार्य यो चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुन् टङ्कप्रसाद आचार्य। यिनलाई हामी के भन्छौँ भन्दा योजनाबद्ध विकासका प्रणेता भनेर चिन्छौँ। नेपालमा योजनाबद्ध विकासको सुरुवात हुँदाखेरि 2013 सालतिर टङ्कप्रसाद आचार्य प्रधानमन्त्री थिए, होइन त? ल, अब यति जानेपछि हामी 27 नम्बरमा जान्छौँ। नआत्तिनु, समय सुन्नु है। यो त तपाईँले सम्झिनु भएकै छ, यो पनि खरदारले सोधेको प्रश्न हो, अस्ति लास्ट इयरमा सोधेको प्रश्न, धेरै पुरानो नै होइन, एक वर्ष भयो। अब यो बिस्टीको संस्थाहरू सम्झिनु भएको छैन, अब दिमागमा राख्ने यसलाई। मैले के भनेको थिएँ भन्दा पैसा जति आउने जुन देख्नुभयो भने ल हान्नु, अब कहाँ हान्ने? मैले के भनेको थिएँ? श्रम, स्वास्थ्य, दूरसञ्चार, जलवायु भनेको थिएँ कि थिएन? बौद्धिक सम्पत्ति आयो भने जेनेभा हान्ने। श्रम आयो आएन, स्वास्थ्य आयो आएन, दूरसञ्चार आयो आएन, जलवायु त आयो नि। हो, जलवायु, स्वास्थ्य, दूरसञ्चार, जलवायु, बौद्धिक सम्पत्ति कमाउन जेनेभामा आयो। अब दुईको क भएको हेर्नुहोस्, दुईको क भएको भनेको यसमा मात्रै छैन, तिनवटामा छ हो। अनि त्यसपछि स्पेनको मेड्रिडबाट पर्यटन आए, बेलायतको लन्डनमा सामुद्रिक माछा खाए भनेको थिएँ। पर्यटन, स्पेनको मेड्रिड भनेको पर्यटन भनेपछि तिनको घ भएको चाहियो, तिनको ख भयो मिलेन, तिनको घ भएको यहाँ दुईटा छन्, सम्भावित यी दुईटा भयो। यसरी जान सक्नुभयो। अर्को तरिका। अनि तपाईँहरूलाई अब इटालीको रोममा धेरै कृषि फल्ने, कृषि कहाँ? रोम। अब डीको चारको ख भएको हेर्नुहोस्, यहाँ मात्रै छ। यति जाने भइहाल्यो। मैले तपाईँले भनेको फर्मुला काम गर्यो गरेन? त्यसै फर्मुला बनाएको त होइन। श्रम, स्वास्थ्य, दूरसञ्चार, जलवायु, भौतिक सम्पत्ति कमाउन जेनेभामा आयु, इटालीको रोममा धेरै कृषि फल्ने, विश्व ब्याङ्कको मुद्रा वासिङटनमा चल्ने, स्विजरल्यान्डमा रहेका ए हुलाकी दाई, स्विजरल्यान्ड ए हुलाकी दाई नागरिकलाई बचाऊ क्यानाडामा आई, स्पेनको मेड्रिडबाट पर्यटन आए, मेड्रिडमा पर्यटन आए, बेलायतको लन्डनमा सामुद्रिक माछा खाए। त्यही पढेको त हो नि हामीले, होइन? ल, यसरी सम्झिन पर्यो। ठ्याक्कै त्यो फर्मुलाले जता पनि काम गर्छ। म त्यहाँ मात्रै होइन, सिधा यो सिधा प्रश्न सोद्धा पनि काम गरेको थियो। 28 नम्बरमा जानुहोस्। ल, यो नवीकरणीय ऊर्जा त पढ्नु भयो होला, यसलाई हामी वैकल्पिक ऊर्जा पनि भनेर चिन्छौँ। नवीकरण गर्न सकिने, खाने रीत्य होइन भने फेरि पुनः उत्पादन गर्न सकिने त्यस्ता यो ऊर्जालाई नवीकरणीय ऊर्जा भनेर चिन्ने गर्छौँ। अब तपाईँले वायु ऊर्जा भनेर पढ्नु भएकै छ, यो जल ऊर्जा, जलविद्युत पनि पढ्नु भएकै छ, होइन? अनि त्यसपछि ए अब यहाँ कहाँ जल ऊर्जा हान्ने हो, होइन भनेको छ यहाँ प्रश्नले। यहाँ तपाईँले यो बुझ्नु भएन पछाडि, यो यहाँ दिएका मध्ये नवीकरण गर्न सकिने कुन होइन भन्यो। खाने रीति हो भने पछि उत्पादन गर्न सकिने क्या त, सजिलो भाषा अर्को थियो बुझ्नुहोस् भन्दा वैकल्पिक ऊर्जा बुझ्नु न, यो भनेको वैकल्पिक ऊर्जा त हो। ल, तपाईँले ज्वारभाटा भन्न पढ्नुहुन्छ, जियोथर्मल ऊर्जा भनेर पढ्नुहुन्छ, जैविक ऊर्जा भनेर पढ्नुहुन्छ, जलविद्युत भन्न पढ्नुहुन्छ, यो सबै चाहिँ के हुन् भन्दा नवीकरणीय ऊर्जाको स्रोत हुन्। त्यो विज्ञान प्रविधिमा पढ्नु भएन अन्तिममा, जैविक प्रविधि भन्ने छ त त्यहाँ, यो आणविक ऊर्जा होइन। ल, अरू त नवीकरण गर्न मिल्छ त, वायु ऊर्जा नवीकरण गर्न मिल्छ, जल ऊर्जा पानीबाट बनाउन मिलिहाल्यो, सौर्य ऊर्जा नवीकरण गर्न मिल्छ, आणविक मिल्दैन। ल, अब 29 नम्बरमा जानुहोस्। यो त मैले भन्न पर्दैन होला, एउटा मात्रै गाउँपालिका भएको जिल्ला त भन्न पर्दैन। कुन? ल, सबैको एन्सर एउटै हो, अरू केही छ कि? ल, कसले बी हान्नुभयो कि के हो? बर्बाद पारिहाल्नु भने अस्ति भर्खरै पढेको बिगार्नु भयो भने त बर्बाद भएन। तपाईँ होइन म फेल हुन्छु, अस्ति भर्खरै पढेको नि यो त। ल, मिलाउनु भयो सबैले होइन त? ओके, अप्सन सी चितवन इच्छा कामना एउटा मात्रै छ, अरू त यिनी भन्न परेन। सर्लाही स्थानीय तह बढी भएको, रौतहट नगरपालिका बढी भएको, धादिङ गाउँपालिका बढी भएको, सबभन्दा कम गाउँपालिका भएको यही चितवन एउटा छ इच्छा कामना। ल, यसमा समस्या छैन। अब हामी अन्तिम प्रश्नमा आयौँ। यो टपिक पढ्न बाँकी नै छ, धर्म संस्कृतिबाट आएको प्रश्न हो। हामीले यसलाई के गर्छौँ भन्दा नेपालमा बोलिने भाषा, अहिले नेपालमा 124 प्रकारका भाषा बोलिन्छ। 124लाई यो दुईटा उल्ट्याउनु भयो भने जातिको सङ्ख्या नेपालमा यति हो। नेपालमा जातिको सङ्ख्या कति भन्दा यसलाई उल्ट्याउनुहोस्, 142वटा जाति छन्, 124 प्रकारका भाषा बोलिन्छ नेपालमा। भनेपछि ठुला भाषाहरू यहाँ दिएको छ, जस्तो तपाईँले क्रमैसँग यति जान्नुहोस्, ने मै भो था ता। ल, नेपाली, मैथिली, भोजपुरी, त्यसपछि थारू, तामाङ, यति पहिला पाँचवटा जान्नुहोस्। कहाँ मिल्छ अब त्यति मिलाउनुहोस्। सीमा हो नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ, यसमा मिल्दो रहेछ होइन। अब अर्को थप्ने भए ब अ ने म डो, 10वटा जान्ने भए जान्ने। नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ, बज्जिका, अवधि, नेवारी भाषा, त्यसपछि मगर भाषा, डोटेली भाषा। जोडा मिलाउने प्रश्न आयो भने काम गर्छ यसले फर्मुला। हामी धर्म संस्कृति पढ्ने छ, त्यहाँ पढ्छौँ। अहिले यति जान्नुहोस्। ल, 30को अप्सन सी सही एन्सर भयो। यो क्रमका आधारमा मिलाउँदा यसरी जान्नु पर्यो। ल, सबैलाई धन्यवाद, अहिलेसम्म बसिदिनु भयो।